एक महिना पछाडि सिस्नु भात खाएको। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु है। अनि आजको भिडियो चाहिँ मैले बिहानको 7 बजीबाट सुरु गरेको छु, तर आजकल चाहिँ 7 बजी घाम झुल्किँदो रहेछ, उहाँनिर घाम निस्किसकेको छ। अनि आज चाहिँ मौसम पनि खासै राम्रो छैन, रातभरि पानी परेको है। अनि पानी पऱ्यो, अब चाहिँ जङ्गलतिर जुक्काहरू पनि लाग्न थालिसक्यो साथीहरू, टन्न जुक्काहरू पनि पाउँछ है। यो जङ्गलभरि जुक्कै जुक्का पाउँछ साथीहरू लेकतिर है। यस्तो छ मौसम आजकै। अनि पप्पीहरू त्यहाँ छ दुइटा, अनि मेरो महल यस्तै छ। अनि आज चाहिँ मेरो महलमा के गर्दैछु भन्दाखेरि साथीहरू, सिस्नु, यहाँको अर्गानिक सिस्नु, लोकल सिस्नु चाहिँ पकाएर खाँदैछु। लोकल सिस्नु अनि खाना अनि के कस्तो हुन्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यदि मन पऱ्यो भने तपाईँहरूलाई पनि कतिलाई सिस्नु मनपर्छ भने कमेन्ट गर्नु होला है त। अनि पातलो सिस्नुहरू पनि पाउँथ्यो जङ्गलमा है। अहिले चाहिँ पानी परेकै भएर हामी जानु पाइएन। अब घरिया सिस्नु भन्छौँ, घरिया सिस्नुहरू यतातिर बारीभरि पाउँछ। त्यो सिस्नु चाहिँ हामी टिपेर केलाएर पकाएर खाएर देखाउनेछौँ तपाईँहरूलाई। अनि कस्तो लाग्छ त तपाईँहरूलाई, यदि मन पऱ्यो भने चाहिँ सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्टमा अनि मनपर्छ भनेर लेख्नु होला है त। अब चाहिँ हामी त्यही हो आजको भिडियो चाहिँ आज सिस्नु खाना पकाएर खानेछौँ है त। अनि हाम्रो पप्पी यत्रो भइसक्यो साथीहरू, अस्ति नै कति सानो फुच्चे पप्पी, पप्पी यत्रो भइसक्यो। तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया साथ सपोर्टले अब मेरो चाहिँ 10,000 सब्सक्राइब पनि कम्प्लिट हुन लागेको छ। तपाईँहरूले माया गरिदिनु भयो भने चाँडै पुग्नेछ र म तपाईँहरूलाई अलिकति रमाइलो तरिकाको भिडियो ल्याउने कोसिस पनि गर्दैछु। यहाँभन्दा रमाइलो चाहिँ दिन सक्दिनँ होला, किनभने मेरो भिडियो भनेकै गाउँको के गरिन्छ त होइन, के गरिन्छ कसो गरिन्छ भन्ने त्यही हो भिडियोहरू मात्र आउने गर्छ। ओइ त्यही हो साथीहरू, हेरेर रमाइलो लिनु होला, गाउँघरको रमाइलो अनि गाउँघरको झल्को मेटाउनु होला है त। 10-15वटा किनारलेको कुखुराहरू सबै स्यालले लग्दै कि हाम्रोतिर अब जङ्गलको छेउमा छ घर, अनि स्यालबाट बचाउन अलिकति गाह्रो पर्छ बर्खामा, हिउँदमा फेरि सिकारीहरूले लग्छ। चे टमी
राख, बिक्रीले लान्छ क्या। ले ए।
ल साथीहरू, चिम्टा बनाउँदै थियौँ है हामी चाहिँ। अब सिस्नु टिप्नु लागेको चाहिँ बाँसको अर्गानिक चिम्टा, अलिकति मोटो मोटो भइरहेछ, तर यसले च्याप च्याप चिपेर टिप्नुपर्ने हुन्छ। ल साथीहरू, अब हामी सिस्नु टिप्छौँ है। ल बेबी। साथीहरू, सिस्नु चाहिँ हाम्रो यहाँ घुरानतिरै छ, ढुक्कु ढुक्कु सिस्नु ल्याउनु त। वाउ, दुईजनालाई अलिकति भए पनि पुगिहाल्छ दुई झ्याङले। उता त परतिर पनि छ टन्नै, यही पनि आउनु हुँदैछ है। ओइ लड्नुहुन्छ है। सिस्नु तपाईँहरू कसरी पकाएर खानुहुन्छ, हामी चाहिँ कुन तरिकाले खान्छौँ भन्नेमा फरक पर्छ है साथीहरू। आजको भिडियो चाहिँ तपाईँहरूको अर्कै तरिका होला, हाम्रो अर्कै तरिका। यसले चाहिँ चिलो भने 24 घन्टा ठ्याक्कै छोड्दैन। अथवा सिस्नुले चिल्छ है बेबी।
ऐ कोच्या राम राम।
अथा त
ए गर्नुहुन्छ है। एकछिन है, म आउँछु।
आउनु आउनु
यो त फोहोर छ क्या लाई हो।
टिपन खैलाई।
अरे के दुलै दुलो छ पात त।
त्यति केही हुँदैन नि त, त्यो असिनाहरूले कुटेको।
बिकी पर
ल साथीहरू सिस्नु टिपौँ न, यस्तो राम्रो राम्रो टिप्दै न, यस्तो टिकु टिकु खाले।
हे बिकी खुट्टामा नगर न।
उतातिर राम्रो देखि। ओइ बेबी हाई, लड्नुहुन्छ है त्यहाँ बस्नु। आमा सिस्नु टिप्नु आउनुभएको? त्यो अस्ति सुकाएको पातली सिस्नु
छ त्यो चाहिँ आमाहरूले लिएको सबै कुहेछ।
कस्तो भएको छ त्यो?
हामीले चाहिँ
ज्यान बचाउ अभियान
लड्नुहुन्छ है।
दिनु।
बेबी
तलको टिप्ने कि जाऊँ न। मकै किन्दा पनि भाँचिँदैन रहेछ त हौ बेबीले त। ल हिँड्नु न हिँड्नु। ल साथीहरू घर हिँड्ने हामी चाहिँ। औ ल औ, के गर्नुभएको? आलु टिप्नु भएको? खोइ आलु? ल साथीहरू हामीले सिस्नु यति टिप्यौँ है, डुक्कु डुक्कु छ। अथो सिस्नुले चिल्छ है,
यो बोको
हिँड्नु केलाउनु पर्छ बेबी। अब
यहाँ ल्याउनु त कस्तो चिम्टा छोरी। ए यो तपाईँ उपर जानु त हौ, बनभाडा काट्नु जानु जानु उपर।
तपाईँहरूलाई पनि थाहा लागेन साथीहरू, सानोमा आमाले चट्टपटुकी च्यातेर अनि त्यस पछाडि च्याप्प सिस्नु पकेर यसरी केलाएर पकाएर दिनुभएको।
जाउ त। उफ चिल्छ है, खुर खुर गर्नुहुन्छ त बेबी त।
यो चाहिँ साथीहरू केलाउनुपर्छ, किनभने किराहरूले खाएको पाता अनि त्यसपछि किराहरू छ भने फ्याँक्नुपर्छ यो सिस्नुको चाहिँ, नत्र अलिकति गाह्रै पर्छ।
बिकी पर चिल्छ है।
चिज है। देखि पर
ओइ तथा अच्छा कान्छी हेर्दै वरिपरि।
नभन न।
र साथीहरू हामी चाहिँ अब खाना बसाउँछौँ है। यहाँनिर चाहिँ हाम्रो बेबीलाई अन्डा उसिनिदिनु भएको छ। अन्डा खानु नि होइन? हो, अन्डा खानु नि होइन? नमस्ते गर्नु नि त। हाई। मुख चिच्चो, आँखा झिम्काएको खोइ। अन्डा खानु नि सानो भाँडामा दुई बाटको पुगिहाल्छ होला। यहाँ बस्नु बेबी, बेबीको ठाउँ यहाँ हो क्या। ल ल
ल राख ल घोटिन्छ है। ल्याउनु त, म जान्छु। कति तान न बाबु
ओइ
उठ्न। ल भयो भयो बेबी भयो। ल
घाम झुल्किसक्यो साथीहरू, कुहिरो पनि लागेको छ जताततै। बस्नु।
बस नि। राख्ने होइन नि त यहाँ।
अन्डा पाक्नु लागेछ बेबी। अन्डा पाक्नु लागेछ त खाने? बस्नु त, खानु हुने कि हो? कतिवटा? यति यति? ए हस्, गर्नुहुन्छ है। पाक्यो अब निकालेको। अन्डा पाक्यो है बेबीको। खानु हुने होइन? खानु हुने कि बेबी?
हजुर भन्नु।
खै त हजुर भन्नुभएको। ल साथीहरू अब हामी खाना बसाउँदैछौँ है। अनि अन्डा बेबीको लागि अन्डा पनि पाक्दैछ, पाकिसकेको छ। खाना बसाएर सिस्नु बसाउनु पर्ने हुन्छ हामी चाहिँ। ल पाकेछ, फुटेछ बेबी,
दुइटै।
पाकेछ त बेबी। ओके।
खै लु।
चुल्ल्या रानी छैन क्या
खै
रहेछ। सानो गम कि गम लाएको लाएकै मुखमा
चक्लेट निल्दैछु पापा भन्नु न,
ठाडो गरेर खाने, ठाडो गरेर।
म एकछिन दिन्छु ल।
यहाँ पनि छ बेबीको अर्को। हाम्रो भात पनि पाक्नु लाग्यो साथीहरू।
म चाहिँ
यहाँ म टोपी झिकिदिन्छु, अब म झिकिदिन्छु। ल साथीहरू, हाम्रो खाना पाकिसक्यो है। वाइफ चाहिँ अब माइत जानु नपाएर रुँदैछ। कहिले जाने अरे माइत? कहिले जाने अरे?
भोलि जाने।
आमाको मुख हेर्ने दिन जाने अरे माइत, अनि नजाऊ भनेको रुएर त जिस्काइदिएको मैले।
किन जिस्काउनु?
जहिले रुन्छ हौ साथीहरू, आजकल त नि भिडियो पछि रुको रुकै गर्छ बुढी। ओइ बेबी, बेबी माउलो जानुहुने? यहाँ आउनु त, यहाँ एउटा कुरा सोध्नु छ, यहाँ आउनु त, यहाँ आउनु न, तपाईँलाई चक्लेट पनि दिन्छु, यहाँ आउनु त। ल साथीहरू, अब हामी सिस्नु चाहिँ यसमा पकाउँछौँ है।
भर्रामा पकाउने, सानो भर्रामा।
सिस्नु यहाँ छ।
यति नै पानी ल, त्यो नगर्नु, मुखमा पो खाने त म छ्या डोरी नखाने न हौ, लगाएको छुइनँ।
ल साथीहरू, सिस्नुमा हामी पिठो हाल्दैछौँ है। चाहिँ अब यहाँ किराहरू अहिले हामीले आँखाले नदेखेको किराहरू छ भने झर्छ पिठो हालेपछि चाहिँ। झ्याप झ्याप यसो गर्नुहोस्, छ भने झर्छ, छैन भने यहीँ हुन्छ।
ल छोडिदिनु एकछिन। हजुर पनि लगाइदिनु त अलिकति, बोकेर पो हिँड्नुहुन्छ त।
बेबी पनि लाउनु हुने। ल साथीहरू, हाम्रो पानी उम्लेपछि हाल्नुपर्छ सिस्नु चाहिँ। हाम्रो अब सिस्नु हाल्ने बेला भयो त, पानी उम्ल्यो। पानीमा पनि हामीले पिठो हालिदिएको थियौँ झ्याप्पसँगले टकटकाउँदै। अच्छा लेकिन बात में
सानो भडा भयो,
सिरैमा शिरबन्दी कानमा झुम्काना।
रुखो चाहिँ झरिएको,
सिस्नु पकाउने तरिकै साथीहरू बाक्लो भएछ धेरै, पानी नै कम
पानी निस्किन्छ भनेर नलगाएको थिएँ।
मिसेछ भयो क्या है, पाएको निकालिदिउँ।
भयो पाएको, नुन चाख्नु न।
ल लगभग साथीहरू हाम्रो दाल पनि पाक्यो है। दाल अरे सिस्नु चाख त मजाले निकालिदिउ। ल अब हाम्रो यहाँ निकालेपछि लसुन पिसेर हाल्नुपर्छ साथीहरू, एकदम टेस्टको लागि, टेस्ट राम्रो हुन्छ। ल ठिक छ, सानो भाँडामा पाक्यो है त। ल साथीहरू, यो लसुन हाल्नुपर्छ हामीले चाहिँ।
के हेर्नुभएको बेबी?
ए ए ए नगर्नु न।
हामी खाना खानु लाग्यौँ है त। खाना चाहिँ हामीसँग चामलकै छ, यसमा चाहिँ अझ मकैको पिठे भात खतरा हुन्थ्यो। ल साथीहरू, हामी चाहिँ सिस्नु र भात खान थाल्यौँ है। खोर्सानी छैन।
सुकेको थियो निकाल्नु।
होस् ल। ल साथीहरू, अब सिस्नु र भात खान थाल्यो है त। गमका गम एकदम खतरा भएछ है। धेरैमा कति एक महिना पछाडि सिस्नु भात खाएको। अझ यो डन्ठा चाहिँ मनपर्छ साथीहरू, डाफ्लाहरू चाहिँ मलाई उस्तोहरू चाहिँ